हामीले 5 वर्षको सुरु गर्दै गर्दा 4 वर्षसम्म दुल्लुलाई समृद्ध बनाउनको लागि केही न केही काम गरेका छौँ। तीमध्ये केही उल्लेखनीय भन्न मिल्ने हाम्रा काम त धेरै गरेका छौँ, सुशासनको क्षेत्रमा, विकासको क्षेत्रमा, पूर्वाधार धेरै ठाउँमा गरेका छौँ, तर केही भन्नै सकिने हामीले के के गर्यौँ त 4 वर्षसम्म हामीले काम गर्दा दुल्लुमा केही भएन भन्ने साथीहरूका लागि हामीले केही कामहरू गरेका छौँ। मैले केही ठुला कामहरूको मात्रै सूची तपाईँहरूसँग प्रस्तुत गर्दैछु। हामी निर्वाचित हुँदै गर्दा दुल्लुमा जम्मा 4 किलोमिटर बाटो कालो पत्रे भएर हामीले पैया टाकुराबाट डिठाधाराकोसम्मको मात्र बाटो कालो पत्रे भई हामी हिँड्ने अवस्था थियो। जताततै गाडीलाई गोरुले तानेर भाइरल बनाइएको, चाँदनी चोकमा खेत रोपेर भाइरल बनाइएको, अनि हाम्रै गाडी हिलोमा गाडी पौवाको भिडियो बनाएर भाइरल बनाइएको अवस्थाबाट हाम्रो काम सुरु भएको थियो भने कम्तीमा 4 वर्षमा हामीले माथि 6 किलोमिटर विवादमा रहेको बाहेक तल्लो डुङ्गेश्वर दुल्लु घियातिदु, माथिल्लो डुङ्गेश्वर दुल्लु घियातिदु सडक हाम्रो पालामा कालोपत्रे भएको छ। त्यसै गरी बाह्रतरी शान्ति बजार कीर्तिकम्ब सडक अहिले कालोपत्रे हुँदैछ। हामी यो वर्षान्तसम्म कालोपत्रे भएको हेर्न पाउँछौँ र गढीसम्म अर्को वर्षको बजेट आइसकेको छ। हामी हाम्रो कार्यकालमा कालोपत्रे गर्छौँ। लगभग सबै वडामा वडा सेन्टरमा पुग्ने बाटाहरू बर्खा पनि चल्न मिल्ने खालका बाटा हाम्रो पालामा बनेका छन्। त्यसै गरी शान्ति बजार पिपलगाडी सडकमा धेरै वर्ष करोडौँ पैसा हालेका छौँ। श्रीस्थान दुल्लु सडक अहिले निर्माणाधीन अन्तिम चरणमा छ, 18 करोडको ठेक्का भएर अन्तिम अन्तिम चरणमा छ। पटङ्गिनी पिपलगाडीको सडकमा मात्रै गत वर्ष 2 करोड पैसा थियो, अहिले पनि केही रकम परेको अवस्था छ र बन्दैछ। शान्ति बजार कृष्णकोट सियाला सडक हाम्रो पालामा स्तरोन्नति भएको छ। घियातिदु शान्ति बजार सडक हाम्रै पालामा खनिएको हो र अहिले स्तरोन्नतिको लागि बजेट हामीले प्राप्त गरेका छौँ। बाले बजार तितेपाल्त सडकमा पनि निरन्तर काम भइराखेको छ। बैक आर्यावत खातीगुणा तल्लो डुङ्गेश्वर सडकमा पनि निरन्तर काम चालु भइराखेको छ। बाँके गैरा हस्पिटल चौतारा सडक 2 करोडको हाम्रो निर्माणाधीन अवस्थामा छ भने यस्ता तमाम सडकहरू हामी निर्माणाधीन अवस्थामा छौँ। अहिले बजार देउती चौर डाब सडक हाम्रो अहिले निर्माणाधीनमा छ भने यस्ता धेरै बाटाहरू बाटाको क्षेत्रमा काम गरेका छौँ। स्वास्थ्य क्षेत्रमा दुल्लु अस्पतालमा मात्रै हामीले 3 वर्षमा 4 वर्षमा हामीले लगभग 11 करोड बराबरको भौतिक पूर्वाधार निर्माण गरेका छौँ। कालभैरव स्वास्थ्य चौकी बनाएका छौँ, 2 नम्बर स्वास्थ्य चौकी बनाएका छौँ, 8 नम्बर स्वास्थ्य चौकी बनाएका छौँ, 9 नम्बर स्वास्थ्य चौकीको भवन अब अहिले बन्नेमा छ, 10 नम्बर स्वास्थ्य चौकीको भवन अब हामीले बनाइसकेका छौँ, 12 नम्बर स्वास्थ्य चौकीको भवन अहिले अब 1 करोड 72 लाखमा अहिले बन्नेमा छ। स्वास्थ्यमा पनि हामीले धेरै पूर्वाधारका विकास गरेका छौँ भने शिक्षामा हामीले वडा नम्बर 1 मा एउटा मात्र विद्यालय भएको र अहिले हामी त्यसको तलाथप गर्दैछौँ भने 2 नम्बरमा भानेश्वर माध्यमिक विद्यालयमा 2टा भवन निर्माण गरेका छौँ। नरेश्वर माध्यमिक विद्यालयमा 7 करोड बराबरका 2 र 4 करोडका 2टा भवन निर्माण गरेका छौँ। नारिकामूल मस्तनारायण गगनज्योति 3टा स्कुलमा 3 नम्बर वडामा 3टा स्कुल निर्माण गरेका छौँ। 4 नम्बरमा कृष्णकोट र तल्लीपाउँ मौरीकोट 3टा स्कुलमा भवन निर्माण गरेका छौँ। 5 नम्बर वडामा नेरा आबी रिजु र आबी पाथरनाउरीमा भवन निर्माण गरेका छौँ। 6 नम्बर वडामा छिउडी पुस्ताकोट बस्ने पार्टी र पञ्चेश्वरीमा हामीले भवन निर्माण गरेका छौँ। 7 नम्बरमा विजया मावि र कृतिखम्बमा भवन निर्माण गरेका छौँ। 8 नम्बरमा साहुवाडा घियातिदु चगत्रा र बसपानीमा हाम्रो कार्यकालमा भवन निर्माण गरिसकेका छौँ। 9 नम्बरमा भजनिया र प्यादुरामा हामीले भवन निर्माण हाम्रै कार्यकालमा गरेका छौँ। 10मा ज्वालामावि गढमौडी र इन्द्रज्वालामा भवन निर्माण गरेका छौँ हाम्रै कार्यकालमा। 11मा तोरियामा हाम्रो भानुमावि तोरिया र दिपेन्द्र आविको भवन निर्माण भएको छ। 12मा सूर्योदय मावि लम्सु र दिपज्योति आविको भवन निर्माण भएको छ भने 13मा देवी मावि विनायकमा 2टा भवन र हाड्यावादमा एउटा निर्माणाधीन र अहिले बजेट परेको छ भने कुनकाटियामा एउटा भवन निर्माण गरेका छौँ। दुल्लु प्राविधिक शिक्षालयमा 4वटा भवन निर्माण गरेका छौँ। प्राकृतिक स्रोत कलेजमा 3टा भवन निर्माण गरेका छौँ। दोडाचल क्याम्पसमा 2टा भवन निर्माण गरेका छौँ भने वेद विद्याश्रम नाभिस्थानमा 4वटा भवन हाम्रो कार्यकालमा निर्माण भइसकेका छन्। त्यसै गरी खानेपानीको क्षेत्रमा हामीले हेलिटास, कवास र युनिसेफसँगको साझेदारीमा 3200 घरमा एक घर एक धारा हाम्रो कार्यकालमा निर्माण गरेका छौँ। 12 तारिक दुल्लु खानेपानी हाम्रो कार्यकालमा निर्माण भएको र अहिले पनि निर्माणाधीन अवस्थामा छ। ठुलधारा लिफ्टिङ खानेपानी हाम्रो पालामा बनेको छ। कर्णाली लिफ्टिङ र लोहोरे लिफ्टिङ दुईटै लिफ्टिङ निर्माणको अन्तिम अन्तिम चरणमा छन्। ठेकादार कम्पनीले ढिलो गरिदिँदा अलिकति सम्पन्न हुन सकेका छैन। त्यसै गरी कनिका चौर लिफ्टिङ निर्माणाधीन अवस्थामा छ। त्यस्तै ग्रेभ, लिभर, ग्रिन कर्णाली, आइपास, युनिसेफ जस्ता धेरै विकास सहायता संस्थाहरूसँग हामीले खानेपानी सरसफाइ जस्ता क्षेत्रमा काम गरेका छौँ भने दुल्लुमा हेलोधारा कार्यक्रम स्थापना गरेर खानेपानीलाई मर्मत गर्ने कार्य सुरु गरेका छौँ। फोहोर व्यवस्थापनको कार्य पनि हाम्रो पालादेखि प्रारम्भ भएको हो। त्यसै गरी सडक पूर्वाधार।
लगायत अन्य क्षेत्रमा पनि हामीले धेरै कामहरू गरेको मैले अघि लगभग भनिसकेको छु। विद्युततिर सबै वडामा अलिअलि काम भएको छ र ठेका हामीले 2 नम्बरमा पुरै हाम्रो पालामा सुरु भएको हो, 3 र 6मा र 13मा सम्पन्न हुने चरणमा छ। बाँकी रहेको पनि सङ्घीय सरकारबाट टेन्डर भई काम अगाडि सुरु भइसकेको छ। हामी यो वर्षसम्म सक्छौँ भनेका थियौँ, ठेकादार कम्पनीले अलिकति ढिलो गरिदिएर समस्या भएको छ। मलाई लाग्छ हामी छँदै, हाम्रो कार्यकाल छँदै विद्युतको पनि हामी समस्या समाधान गर्नेछौँ। सबै वडामा सामाजिक सुरक्षा भत्ता वडामै गएर बाँड्ने कार्यक्रम हामीले नै सुरु गरेका हौँ। दुल्लुमा आएर लाइन लागेर धेरै मान्छेहरू बुढाबुढीहरूलाई दुःख हुन्थ्यो भने हामीले वडा कार्यालयमा नै सामाजिक सुरक्षा भत्ता बाँड्ने कार्यक्रम हाम्रोबाट सुरु भएको छ। त्यस्तै ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, एकल महिलालाई सम्मान गर्ने, अपाङ्ग र विपन्न परिवारहरूलाई सहयोग गर्ने कार्यक्रम पनि हामीले हाम्रै पालामा सुरु गरेका हौँ। तपाईँ हामीले नै भन्यौँ 21,000का दरले पैसा बाँड्यौँ, 32,000का दरले पैसा बाँड्यौँ, 27,000का दरले पैसा बाँड्दा लगभग 2100 घरमा त हामीले क्यासै पैसा पनि बाँडेका छौँ। त्यसरी पनि हामीले सामाजिक सुरक्षामा सहयोग गरेका छौँ। सेवा प्रवाहमा एकीकृत सेवा प्रवाह केन्द्र हामीले सञ्चालन गरेका छौँ। अहिले पनि कयौँ पालिकाहरूका कार्यालय छैनन्, कयौँ पालिकाहरूका वडाहरू चाहिँ वडा कार्यालयहरू नभएर केन्द्रमै आएर काम गर्नुपर्ने हुन्छ भने हामीले 13वटा वडाबाट काम गर्ने एउटा नगरपालिका भनेको दुल्लु 13 वडाबाट सुचारू रूपमा हामीले काम गरेका छौँ। शिक्षक दरबन्दी मिलान गरेका छौँ, विद्यालय समायोजन गरेका छौँ, सबै स्कुलमा प्रवाह व्यवस्थापन गरिसकेका छौँ र केही रहेका प्रवाहहरू 4वटा मावि र केही आविहरूको बाँकी छ। हामी दोस्रो चरणमा प्रवाह व्यवस्थापन पनि अब हामी तुरुन्तै गर्नेछौँ। दुल्लु अस्पताल नगरपालिकाले चलाएको, स्थानीय सरकारले चलाएको एउटा मात्र अस्पताल दुल्लु अस्पताल हो। दुल्लु अस्पतालमा हामीले 6 जना डाक्टरहरूको व्यवस्था गरेका छौँ। नगरपालिकाले पैसा लगानी नगरेर एउटा विदेशी संस्था एनएसआई भन्ने संस्थासँग सम्झौता गरी हामीसँग 6 करोड रुपियाँ वार्षिक लगानी गर्ने गरी 60 करोड बराबर 5 वर्षमा लगानी गर्ने गरी हामीले एमडिजिबी डाक्टर सहितको व्यवस्थापन गरी दुल्लु अस्पताल हाम्रो आफ्नो पहलबाट सकिन्थेन, विदेशी दाता संस्थाबाट ल्याएर हामीले सञ्चालन गरेका छौँ। त्यस्तै विभिन्न खाद्यान्न सहयोगहरू हामीले वितरण गरेका छौँ भने विपद सामग्रीहरू वितरण गरेका छौँ, पालहरू वितरण गरेका छौँ। यस्ता जनतालाई प्रत्यक्ष लाभ पुग्ने काम पनि गरेका छौँ। कृषितिर हेऱ्यौँ भने गत वर्ष हामीले 20 लाख बराबरका सामग्री वितरण गरेका थियौँ भने यो वर्ष 1 करोड 62 लाखका सामग्री, मैले अस्ति भाषणमा भने 78 जनाले ट्र्याक्टर लिनुभएको छ। एउटा वडालाई भाग लगाउने हो भने 78 भनेपछि लगभग एक वडालाई 6वटा 7वटा भाग पर्छ। एक वडामा 7वटा ट्र्याक्टर हुने हो भने आधुनिक प्रविधि सञ्चालन गर्न गाह्रो केही पनि छैन। 81वटा मिल वितरण गरेका छौँ। जनतालाई गाउँ गाउँबाट डाँडा डाँडामा मिल खोज्दै हिँड्नुपर्ने अवस्था छैन। त्यस्तै धेरै कृषि सामग्रीहरू, टोनेलहरू वितरण गरेर 1 करोड 62 लाखको सामान अस्ति भर्खर मात्रै हामीले वितरण गरेका छौँ। पर्यटनतिर हेर्नुभयो भने नाभिस्थान मन्दिरमा धर्मशाला बनाएका छौँ, घेरबार गरेका छौँ, भुइँमा टाइल लगाएका छौँ, 5-5 धारा बनाउने भनेर नुहाउनुको लागि धारा बनाएका छौँ, शौचालय बनाएका छौँ। श्रीस्थानमा पनि ठ्याक्कै 5वटा धारा, धर्मशाला र मन्दिर र शौचालय बनाएका छौँ। धुलेश्वरमा पनि धर्मशाला र शौचालय र धारा निर्माण गरेका छौँ। पादुका मन्दिरमा मूर्ति संरक्षण गरेका छौँ, शौचालय बनाएका छौँ, अनि धर्मशालालाई मर्मत गरेका छौँ, मन्दिर मर्मत गरेका छौँ। तल्लो डुङ्गेश्वरमा यज्ञशाला र धारा निर्माण गरेका छौँ। मालिका मन्दिरमा मन्दिर र धर्मशाला निर्माण गरेका छौँ। सिद्धस्थलीमा मन्दिर निर्माण गरेका छौँ भने गाउँघरमा तपाईँहरूले नै बाँडेर हेरेका तमाम हाम्रा धर्मका आस्थाका विश्वासका धरोहरहरू धेरै मन्दिरहरू पनि हामीले हाम्रो पालामा निर्माण गरेको अवस्था छ भने नाभिस्थान ठाउँ नाभिस्थान खोलामा पक्की पुल तयार भइसकेको छ। श्रीस्थानमा पुल तयारीको अवस्थामा छ। श्रीस्थान र वारी जोड्ने डिपिआर भएर बजेट आएको छ, पुल पक्की पुल बन्दैछ। चौरासीमा झोलुङ्गे पुल हालेका छौँ। सोत खोला रिजुमा झुलुङ्गे पुल हालेका छौँ। काउला खोला झुलुङ्गे पुल मालिका, बान्द्रे खोला झुलुङ्गे पुल मालिका, ताकुरा झुलुङ्गे पुल मालिका, सियाला झुलुङ्गे पुल भुलु जोड्ने हाम्रै पालामा 8वटा पुल पनि हामीले ठाउँ ठाउँबाट रकम मागेर ल्याएर पुलहरू बनाएका छौँ। खेलकुदमा चाखाबारीको फिल्ड निर्माण गरेका छौँ, विनायकको फिल्ड निर्माण गरेका छौँ। 5.5 करोड बराबरको खाली जग्गामा कबडल निर्माणको अन्तिम चरणमा छ। राष्ट्रपति रनिङ सिल्ड सञ्चालन गरेका छौँ, मेयर कप भलिबल गरेका छौँ, उपमेयर कप महिला खुल्ला भलिबल गरेका छौँ र नगरस्तरीय धेरै खेलकुदका कार्यक्रमहरू र वडा स्तरीय पनि धेरै खेलकुदका कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। हामीले त्यसको अतिरिक्त सभा हल बनेको छ, क्याम्पसको यहाँनिर सभा हल बनाएका छौँ। बस पार्क निर्माणको आधा भएको छ, प्रक्रियामा छ। पटाङ्गिनीमा मञ्च बनाएको आधा छ, निर्माणमा आधा प्रक्रियामा छ। यस्ता हामीले धेरै कामहरू भौतिक निर्माणतर्फ गरेका छौँ भने नयाँ वडा हामीले प्यान नम्बर लिन सुर्खेत जानु पर्थ्यो, अस्तिबाट मात्रै नगरपालिकाभित्र प्यान नम्बर सुर्खेत किन जाने, निःशुल्क, एक पैसा लाग्दैन, आएर आफ्ना कागजात ल्याएर नगरपालिकाबाट पान नम्बर लिने बनाएका छौँ।
जनता आवास भवनहरू हामीले वितरण गरेका छौँ। आर्मी क्याम्पको 5 करोडको जग्गा हाम्रो पालामा अधिग्रहण भयो, हामीले नै अधिग्रहण गरायो, जनताले मुआब्जा पाउनुभयो। 60 सालबाट बसेका आर्मी क्याम्पको जग्गा हाम्रा जनताले यो वर्ष मात्रै मुआब्जा प्राप्त गर्नुभयो। इलाका प्रशासनको जग्गा प्राप्ति भएको छ, पैसा आएको छ, अब अहिले यो वर्ष भवन बनाउन सुरु हुन्छ। विनायकमा अस्थायी प्रहरी चौकीको बजेट ल्याएर स्थायी चाहिँ भवन निर्माणको 2.5 तलाको भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। अनि त्यसै गरी नगरपालिकाले हाम्रै पालामा एउटा टिप्पर र एउटा रोलर किनेर ल्याएर यहाँ सेवाका लागि हामीले काम गरिराखेका छौँ। विद्यालय अनुगमन र शैक्षिक सामग्री लगायत धेरै सामग्री वितरण गरेका छौँ। एसईमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई नगद तथा जिन्सी सामग्रीहरू वितरण गरेका छौँ। विजया मावि र विनायकमा हामीले टेक्सस मार्फत स्रोत विद्यालय स्थापना गरी शिक्षकहरूलाई तालिम दिने व्यवस्था गरेका छौँ। गरिब र विपन्न वर्गलाई पड्के आर्थिक सहयोगहरू गरिरहेका छौँ। विपदमा राहत उपलब्ध गराएका छौँ। विभिन्न साझेदारबाट 52 जनालाई 32,000का दरले, 850 जनालाई 27,000का दरले, 1145 जनालाई 21,000का दरले आर्थिक सहयोग पनि गरेका छौँ। लगभग 700वटा बाख्राका खोर निर्माण गरेका छौँ। सिँचाइ पोखरीहरू, कुलो निर्माण, रस्टिक स्टोर, कोल्ड स्टोर जस लगायत धेरै बाख्रा वितरण जस्ता कार्यक्रमहरू हामीले गरेका छौँ। यी कुराहरू मैले छोटोमा हजुरहरूलाई जानकारी मात्रै दिएँ। हाम्रो कार्यकालको समरी हो। हामी अन्तिममा डकुमेन्ट्रीमा ल्याउँछौँ, किताबमा पनि छाप्छौँ, वडा वडाले गरेका कामहरू पनि बाहिर ल्याउँछौँ भने हामीले हाम्रो कार्यकालमा धेरै कामहरू गरेका छौँ। यसमा हामी सबै 70 जना जनप्रतिनिधिहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण उपप्रमुखज्यू लगायत प्रमुख प्रशासक लगायत सबै टिमको सहयोग छ र बाहिरबाट पनि दुल्लुवासी सबै आम जनताहरू, दाजुभाइ दिदीबहिनीहरू र सचेत दैलेखका पत्रकार साथीहरूले पनि यसमा आजसम्म सपोर्ट गर्नुभएको छ र दुल्लुलाई हामीले शिर निहुराउन नदिने गरी आजसम्म सञ्चालन गरेका छौँ। यसका लागि सम्पूर्ण सभा सदस्यहरूलाई र कर्मचारी साथीहरूलाई दुल्लु नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद दिँदै अब म आजको यो सभालाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु।